विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै आन्दोलनरत शिक्षक र प्रहरीबीच काठमाडौँको नयाँ बानेश्वरमा झडप भएको छ। बिजुली बजारबाट प्रदर्शन सहित बानेश्वर पुगेका शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोज्दा झडप भएको हो। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले पानीको फोहरा प्रहार गरेको थियो भने प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। झडपका क्रममा 50 भन्दा बढी शिक्षकहरू घाइते भएको नेपाल शिक्षक महासंघले जनाएको छ। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै आन्दोलनको समाचार सङ्कलन गर्न बानेश्वर पुगेका पत्रकार सबिना कार्की पनि घाइते हुनुभएको छ। पानीको फोहराबाट कार्कीको आँखामा गम्भीर चोट लागेको छ। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै महासंघले आइतबार 26औं दिन पनि प्रदर्शन गरेको हो। महासंघले आफूहरूको आन्दोलनमा घुसपैठ भएको भन्दै आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएको छ।
खादासादा केही ल्याइएन, अलिअलि त सुकिरह। यो सकिलो
19 दिन लामो आन्दोलन भएको थियो।